आज हामी धम्म साहित्यिक यात्रा गर्न गइरहेका छौँ र हाम्रो यात्रा देवदहको खैरनी चोकबाट सुरु हुन गइरहेको छ।
यो अनुराग साहित्य समाजको साहित्यिक धम्म यात्रा, साहित्यिक अन्तर्क्रिया हामीले भनेका छौँ। अनि हामी लुम्बिनी सर्किट अन्तर्गतका ती स्थलहरूमा हामी जानेछौँ र एकदम साहित्यिक माहौल हुनेछ भन्ने कुरा म अपेक्षा गर्दै हामी उत्साहित पनि छौँ।
धन्यवाद। ओ हामीसँग दिदी हुनुहुन्छ, बिहा नभएको भान्जा।
बिहा नभएका मामा भन्छ होइन?
वीरेन्द्र दाई पनि आइसक्नुभयो।
नमस्ते नमस्ते नमस्ते।
यात्रालाई अझ रमाइलो बनाउनको लागि हामी ठट्यौली पारामा बोल्दै यात्रा गरिरहेका छौँ। विभिन्न ठाउँबाट अनुराग साहित्य समाजका सदस्यज्यूहरू आजको हाम्रो यो धम्म यात्रामा जोडिरहनु भएको छ।
नमस्ते दाइ, नमस्ते।
देवदहदेखि सुरु भएको हाम्रो यात्रा सग्रहवा, जगदिशपुर ताल, निग्लिहवा, तिलौराकोट, गोटिहवा, कुदान हुँदै लुम्बिनीसम्म हुनेछ। हाम्रा लगभग सदस्यहरू जोडिसके पछाडि यात्रा घोडाबाट बुटवलतर्फ लाग्दैछौँ। बाटोको अवस्था जस्तै रहे तापनि लुम्बिनी विकास कोषको यस इलेक्ट्रिक बसमा यात्रा गर्दाको मजा भने बेग्लै छ। हामी एकअर्कामा गफ गर्दा गर्दै बुटवल कतिखेर आइपुग्यौँ पत्तो नै भएन। आज शनिबारको दिन सबैले हतार हतार गरेर निस्किँदा कसैले पनि चिया पिउन भ्याएनौँ र अब भने हामी चिया कहाँ पिउने भनेर एकअर्कासँग कुराकानी गरिरहेका छौँ।
दिदी, बस्नुभन्दा उभिन मन लागेछ, कस्तो भयो? किन यस्तो?
उभिन पनि ठिक, बस्नु पनि ठिक। यो गाडी यस्तो आनन्द हुन्छ नि, लास्टमा बसे पनि आनन्द, फर्स्टमा बसे पनि आनन्द। एकदम so happy today, thank you.
हामीसँग रिता म्याम हुनुहुन्छ, बताइदिनुहोस् तपाईँ यति धेरै किन हाँस्दै हुनुहुन्छ?
म एकदमै एक्साइटिङ छु होइन। हामीले एउटा उद्देश्य थियो, सानो उद्देश्य थियो, त्यो उद्देश्य चाहिँ लगभग अब पुरा भयो भनौँ, गन्तव्यमा छौँ, त्यसैले नै म खुसी छु।
हामीले मुर्गियाको एक मिष्ठान्न भण्डारमा चिया पिउन निदो गरेका छौँ। त्यसपछि भने हाम्रो साहित्यिक रचना वाचन सहितको यात्रा अगाडि बढ्नेछ।
हरे कृष्ण, हरे कृष्ण, हरे कृष्ण, हरे कृष्ण।
हरे कृष्ण, हरे कृष्ण, म यात्रा यहाँसम्म आयो।
मुर्गियाको श्रीकृष्ण मिष्ठान्न भण्डारमा हामीले चिया पिउँदैछौँ। यहाँको व्यवस्थापन निकै राम्रो लाग्यो। हामीले चिया पिएर सके लगतै धम्म साहित्यिक यात्रालाई अगाडि बढाउनेछौँ र साहित्यिक रचनाहरू सुन्दै हामी यात्रा गर्नेछौँ।
जिन्दगी के जिन्दगी तिमी छैनौ भने आँसु हुन्छ नयनभरि तिमी छैनौ भने। यो जिन्दगी के जिन्दगी तिमी छैनौ भने आँसु हुन्छ नयनभरि तिमी छैनौ भने।
एकदम हामी धम्म यात्रामा छौँ। यो यात्रा निकै स्मरणीय छ हाम्रो लागि। यो विशेष गरेर यो हावाको पछाडिको अर्थ के छ, रहस्य के छ भन्ने कुरा हामी खोज्न गइरहेछौँ कि जस्तो कोटी हावा, निग्लिहवा, भैरहवा, सग्रहवा, तौली हावा, यो पछाडि हावा किन राखिएको रहेछ, यो चाहिँ विशेष आज हामीले पत्ता लगाउँछौँ।
मुर्गियामा चिया पिइसके पछाडिको अब हाम्रो यात्रा भने बाणगङ्गातर्फको हुँदैछ। यात्रामा साहित्यिक रचना वाचनहरू हामीले सुन्दै अगाडि बढ्नेछौँ र बीचको फार लाइनबाट अनुराग साहित्य समाजका सदस्य दीप मिलनज्यू हामीसँग जोडिनुहुनेछ।
हामी यो धम्म यात्रामा छौँ। यो धम्म यात्राको अर्गनाइज गर्ने अहिले कार्य समितिलाई धेरै धेरै धन्यवाद।
भोइस अझै बढाउनु पर्यो।
मैले एउटा गजल सुनाउन खोजेँ। यो गजल सँगसँगै सबैबाट केही न केही रचना, सृजना, मुक्तक, चुड्किला सुन्न पाइन्छ भन्ने अपेक्षा पनि राखेर यो देशको विकास हुने जब कुरा चल्न थाल्छ, यो देशको विकास हुने कुरा जब चल्न थाल्छ, यो देशको विकास हुने कुरा जब चल्न थाल्छ, अचम्म छ छिमेकीले आफ्नो रूप बदल्न थाल्छ। अचम्म छ छिमेकीले आफ्नो रूप बदल्न थाल्छ। यो देशको विकास हुने कुरा जब चल्न थाल्छ, कस्तो स्वार्थी, कस्तो स्वार्थी मनमुटु रहेछ यो शरीरभित्र, कस्तो स्वार्थी मनमुटु रहेछ यो शरीरभित्र। किनभने हामी यति धेरै स्वार्थी छौँ कि राम्रो बनेको चाहिँ मनपर्छ कि। मेरो म्याडम एकदम राम्रो बनेको मनपर्छ, मैले किनिदिएको कपडा लगाएको राम्रो बनेको मनपर्छ, अर्काले दियो भने फेरि जति राम्रो भए पनि मन पर्दैन। अनि कस्तो स्वार्थी, कस्तो स्वार्थी मनमुटु रहेछ यो शरीरभित्र, कस्तो स्वार्थी मनमुटु रहेछ यो शरीरभित्र, अरूसँग तिमी हाँस्दा यो मन त्यसै जल्न थाल्छ। यो देशको विकास हुने, यो देशको विकास हुने कुरा जब चल्न थाल्छ, यो देशको विकास हुने कुरा जब चल्न थाल्छ, अचम्म छ छिमेकीले आफ्नो रूप बदल्न थाल्छ। विकास गर्ने जिम्मा जसले पाए उनकै इसारामा, विकास गर्ने जिम्मा जसले पाए उनकै इसारामा, विकास गर्ने जिम्मा जसले पाए उनकै इसारामा, देशबन्दी हुन्छ अनि चोकमा टायर बल्न थाल्छ, देशबन्दी हुन्छ अनि चोकमा टायर बल्न थाल्छ। पसिनाले बाँझो खेत भिजाएर बिउ छरे, पसिनाले बाँझो खेत भिजाएर बिउ छरे। वीरेन्द्र सरले खुब मेहनत गर्नुहुन्छ। उहाँको घरमा पुग्दाखेरि त्यो गाई भैँसी खेतीपाती देख्दाखेरि मलाई कस्तो लाग्छ भने, पसिनाले बाँझो खेत भिजाएर बिउ छरे, पसिनाले बाँझो खेत भिजाएर बिउ छरे, विदेश होइन यही माटोमा सुनै सुन फल्न थाल्छ, विदेश होइन यही माटोमा सुनै सुन फल्न थाल्छ। यो देशको विकास हुने कुरा जब चल्न थाल्छ, अचम्म छ छिमेकीले आफ्नो रूप बदल्न थाल्छ, अचम्म छ छिमेकीले आफ्नो रूप बदल्न थाल्छ। धन्यवाद।
कहिलेकाहीँ खुलेर बोलिन्छ जो नजिक हुन्छ। कहिलेकाहीँ खुलेर बोलिन्छ जो नजिक हुन्छ, केही मनका कुरा केही कुरा त अलि रसिक हुन्छ। कहिलेकाहीँ खुलेर बोलिन्छ जो नजिक हुन्छ, केही मनका कुरा केही कुरा त अलि रसिक हुन्छ। भावनामा बगेपछि के हुन्छ के हुन्छ कसले रोक्ने? भावनामा बगेपछि के हुन्छ के हुन्छ कसले रोक्ने? जोसमा गरेका कुरा केही ठिक हुन्छ केही बेठिक हुन्छ।
भेटेको
जोसमा गरेका कुरा केही ठिक हुन्छ केही बेठिक।
यो कस्तो भने अब हाम्रो संयोजक हुनुहुन्छ बिचरा, होइन, सबैले उहाँको विशेषता कस्तो के हो भन्ने थाहा छैन नि त। उहाँ एकदम ठुलो मान्छे हो कि, यो मुक्तकबाट है, अब यो मुक्तकबाट
त्यसो भन्न पाइँदैन।
होइन, उहाँको कुरा सिधा सिधा हुनेछ, फेरि बहुत पोजिटिभ मुक्तक हो उहाँको लागि। उहाँको कुरा सधैँ सिधा सिधा हुने, सिधा सिधा भएको थियो। उहाँलाई देखेर यो संसार फिदा फिदा भएको थियो।
हाम्रो संयोजक म्याम रिता म्याडम, उहाँले बिहे गरेको त्यो वर्ष नेपाल सरकारको तर्फबाट सार्वजनिक बिदा भएको थियो, किनभने शनिबार परेको थियो कि।
समयको महत्त्व आजै बुझ भोलि नहुन सक्छ। समयको महत्त्व आजै बुझ भोलि नहुन सक्छ। जोगाउ आज जस्तो भोलि सम्पत्ति नहुन सक्छ।
वाह वाह वाह।
समयको महत्त्व आजै बुझ भोलि नहुन सक्छ। जोगाउ आज जस्तो भोलि सम्पत्ति नहुन सक्छ।
यात्रामा
वैँसले उन्मत्त भएर घमण्डी नबन तिमीहरू यहाँ।
यात्रामा यात्रामा
वैँसले उन्मत्त भएर घमण्डी नबन तिमीहरू यहाँ। सधैँभरि आँखा लाग्ने तिम्रो जवानी नहुन सक्छ। भोलि सम्पत्ति नहुन सक्छ। आधुनिकताको नाममा मान्छे स्वार्थी हुँदैछन्। आधुनिकताको नाममा मान्छे स्वार्थी हुँदैछन्। रित्तो हुँदा सोच साथ तिम्रो लागि नहुन सक्छ। सधैँभरि आँखा लाग्ने तिम्रो जवानी नहुन सक्छ। बालेर होइन बलेको आगो ताप्छन् सबैजना। बालेर होइन बलेको आगो ताप्छन् सबैजना। के थाहा मरेर जाँदा नि मलामी नहुन सक्छ। तिम्रो हुँदा सोच साथ तिम्रो लागि नहुन सक्छ। तिम्रो काम होइन सोझोपनको फाइदा लिने हुन्। तिम्रो काम होइन सोझोपनको फाइदा लिने हुन्। तर्किनु सोच्नको लागि पछि केही नहुन सक्छ। समयको महत्त्व आजै बुझ भोलि नहुन सक्छ। जोगाउ आज जस्तो भोलि सम्पत्ति नहुन सक्छ। धन्यवाद।
जिन्दगी त पानी जस्तै हो, बगेपछि फर्कन्न। जिन्दगी त पानी जस्तै हो, बगेपछि फर्कन्न। असल कर्म आजै गर्नुपर्छ, समयले पर्खन्न।
वाह,
असल कर्म आजै गर्नुपर्छ, समयले पर्खन्न।
समयले पर्खेन।
आफ्नो पराई ठुलो सानो धनी गरिब भन्दा भन्दै, आफ्नो पराई ठुलो सानो धनी गरिब भन्दा भन्दै आखिरमा छोडेर जाने हो धन सम्पत्ति गन्दा गन्दै। आखिर हामी छोडेर जाने हो धन सम्पत्ति गन्दा गन्दै। असल कर्म गर्ने मात्र सधैँ सहजै अगाडि बढ्नेछ। असल कर्म गर्ने मात्र सधैँ सहजै अगाडि बढ्नेछ। बाटो नबिराई यात्रा गरेमा गन्तव्यमा पुग्न सक्नेछ। बाटो नबिराई यात्रा गरेमा अवश्य गन्तव्यमा पुग्न सक्नेछ। सानैदेखि सिकेको संस्कार अझै ताजा नै छँदैछ। सानैदेखि सिकेको संस्कार अझै ताजा नै छँदैछ। सत्य वचन बोल्न पर्छ भन्ने यो मनमा सधैँ रहनेछ। सत्य वचन बोल्न पर्छ भन्ने सधैँ यो मनमा रहनेछ। धन्यवाद।
सबै मिली सँगै आइयो कति रमाइलो। सबै मिली सँगै आइयो कति रमाइलो। साहित्यिक ज्ञान पाइयो कति रमाइलो। सबै मिली सँगै आइयो कति रमाइलो। साहित्यिक ज्ञान पाइयो कति रमाइलो। बुद्धम शरणम गच्छामिको ध्वनि गुन्जाउँदै, बुद्धम शरणम गच्छामिको ध्वनि गुन्जाउँदै मनमा गीत गाइयो कति रमाइलो। बुद्धम शरणम गच्छामिको ध्वनि गुन्जाउँदै मनै मनमा गीत गाइयो कति रमाइलो।
कुनै पिर यत्तिकै गयो, नमानिकन कुनै पिर यत्तिकै गयो।
के गयो, के गयो?
जान्न जान्न भन्थे आखिर यत्तिकै गयो। के गयो अब? नमानिकन कुनै पिर यत्तिकै गयो, जान्न जान्न भन्थे आखिर यत्तिकै गयो। सँगसँगै फोटो खिच्ने मान्छे नपाएपछि, सँगसँगै फोटो खिच्ने मान्छे नपाएपछि, मुकेश मामा सँगसँगै फोटो खिच्ने मान्छे नपाएपछि एक्लै एक्लै यसपालिको मङ्सिर यत्तिकै गयो।
स्वागतम स्वागतम सर।
कुराहरू मनमा दबाई ऊ पनि त रुन्छ, भन्दैन तर अरूलाई ऊ पनि त रुन्छ। कुराहरू मनमा दबाई ऊ पनि त रुन्छ, भन्दैन तर अरूलाई ऊ पनि त रुन्छ। सुन्यो भने कसैले बुझ्न सक्दैन भनेर, सुन्यो भने कसैले बुझ्न सक्दैन भनेर कोही कसैलाई नसुनाई ऊ पनि त रुन्छ। कुराहरू मनमा दबाई ऊ पनि त रुन्छ। उसको चोट बाँड्नलाई कान थापी हेर्नु, उसको चोट बाँड्नलाई कान थापी हेर्नु, त्यही काखमा शिर अडाई ऊ पनि त रुन्छ, कोही कसैलाई नसुनाई ऊ पनि त रुन्छ।
अनि त्यो सामान के छैन भने हामी त्यही ल्याइदिनु नि तपाईँ गएर। त्यही नजिकै बैरीमाई हार्डवेयरमा त्यो के टिपाएर खिचेर गएर मैले फोन गरिदिन्छु, तपाईँले आफै भनेर ल्याए हुन्छ कि। त्यो स्याल बोकेको, त्यो स्याल बोकेको चोकमै छ कि बैरीमाई।
दिनभर रुखो हुने बहाना जति गरे पनि, दिनभर रुखो हुने बहाना जति गरे पनि, रातको बेला सिरानी भिजाई ऊ पनि त रुन्छ, त्यही काखमा शिर अडाई ऊ पनि त रुन्छ।
बैरीमाई हार्डवेयर स्कुलबाट आएको भन्नुहोस्, मैले भनिदिन्छु फोन गरेर है। अनि त्यो आइना पनि ताला तोडिदिनु होला है त्यो बैरीमाई।
छोरा छोरीले देखे भने खिसी गर्लान् भनेर, छोरा छोरीले देखे भने खिसी गर्लान् भनेर हाँसोभित्र आँसु लुकाई ऊ पनि त रुन्छ, रातको बेला सिरानी भिजाई ऊ पनि त रुन्छ।
ल लिएर आउनु सामान।
अन्तिम शेर, पुरुष कहाँ रुन्छन् र भन्ने समाजलाई, पुरुष कहाँ रुन्छन् र भन्ने समाजलाई, कुराहरू मनमा दबाई ऊ पनि त रुन्छ, भन्दैन तर अरूलाई ऊ पनि त रुन्छ। पुरुष कहाँ रुन्छन् र भन्ने समाजलाई एउटा गतिलो पाठ पढाई ऊ पनि त रुन्छ, भन्दैन तर अरूलाई ऊ पनि त रुन्छ, कोही कसैलाई नसुनाई ऊ पनि त रुन्छ।
जस्तै हाँसिराख शुभेच्छा छ मेरो, आँसुले ती नयन धुन कहिल्यै नपरोस्, तिमीबाट टाढा हुन कहिल्यै नपरोस्, सम्झिएर तस्बिर छुन कहिल्यै नपरोस्, तिमीबाट टाढा हुन कहिल्यै नपरोस्।
भने बढ्छ पीडा उसैको, म हाँसु भने बढ्छ पीडा उसैको, म रोए भने आँसु झर्ला उसैको, म हाँसु भने बढ्छ पीडा उसैको। समर्पण कहाँसम्म उत्तम हुँदो हो, समर्पण कहाँसम्म उत्तम, समर्पण कहाँसम्म उत्तम हुँदो, विसर्जन गरौँ मन चरणमा उसैको। म हाँसु भने बढ्छ पीडा उसैको, कठालो समाति हिँड्यो सम्झनाले, कठालो समाति हिँड्यो सम्झनाले, कठालो समाति हिँड्यो सम्झनाले, हदै बढ्छ दिलभित्र तृष्णा उसैको, हदै बढ्छ दिलभित्र तृष्णा उसैको, म हाँसु भने बढ्छ पीडा उसैको। म घायल सिपाही बनी तडपिँदैछु, म घायल सिपाही बनी तडपिँदैछु, म घायल सिपाही बनी तडपिँदैछु, नजरको परे थियो निशाना उसैको, म हाँसु भने बढ्छ पीडा उसैको। सकेसम्म बग्ने छु साथी बनेर, सकेसम्म बग्ने छु साथी बनेर, सकेसम्म बग्ने छु साथी बनेर, नसक्दा नसक्दा बनुला किनारा उसैको, म हाँसु भने बढ्छ पीडा उसैको, म रोए भने आँसु झर्ला उसैको, म हाँसु भने बढ्छ पीडा उसैको।
हामी अहिले बाणगङ्गामा आइपुगेका छौँ र हामीलाई सुनिल पाण्डे सरले स्वागत गर्दै हुनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद आजको यो व्यवस्थापनको लागि। होटल माछापुच्छ्रे रेस्टुरेन्ट एन्ड लजमा हामीले आज खाना खाएर यसपछिको यात्रा भने हामी जगदिशपुर तालतर्फ गर्नेछौँ।
होटल माछापुच्छ्रेमा यहाँलाई स्वागत छ। ल
धन्यवाद, फेरि भेटौँला छिट्टै।
आउँदै गर्नु होला। आउँदाखेरि 4 नम्बर चोकमा आएर बाणगङ्गा मिष्टान्न भण्डार अथवा अंशु स्टेसनरीमा आएर पस्न नबिर्सिनु होला।
हजुर, धन्यवाद।
चिया खाइन्छ आएर है।
एकदम एकदम धन्यवाद।
ल ल।
यसपछिको यात्रा भने हामी जगदिशपुर तालतर्फ गर्नेछौँ।
गन्तव्य लामो छ, हिँड्दा हिँड्दै चौतारीमा बिसाउनु पर्छ। पिरती लाउँदा कान्छी कहिले हाँस्नु त कहिले रिसाउनु पर्छ।
सरले डल्लै कान्छी भन्दै
तिमीले दिएको हरेक चिज स्वीकार्य योग्य छन् मेरा लागि। तिमीले दिएको हरेक चिज स्वीकार्य योग्य छन् मेरा लागि। पिउनु त जहर पनि पिइदिन्छु, तर तिमीले हल्का माया मिसाउनु पर्छ।
अहिलेसम्म हामी यो धर्मयात्रामा चाहिँ जगदिशपुर तालमा आइपुगेका छौँ। अब त्यो ठुलो बोट चढ्ने गएर
अनि यो ताल होइन।
कस्तो लागिरहेको छ दाइ?
बडा इन्जोय लागिरहेको छ है। प्रमोद सर आउँदै हुनुहुन्छ, प्रमोद सरलाई सोधौँ न यस विषयमा।
जगदिशपुर तालमा आइपुग्यौँ, यो तालको विशेषताको बारेमा यसो हजुरले भनिदिनुहोस् न।
यो खास सिमसार अन्तर्गतको ताल हो। यो तालमा विशेष गरी यो अबको मङ्सिरदेखि यता विश्वबाट चराहरू यो तालमा चाहिँ आउने र यहाँको रमणीय स्थलहरूको पश्चात यहाँ भनाइअनुसार साउथ अफ्रिकादेखि पनि चराहरू चाहिँ यो सिमसारमा चाहिँ आउँछन् भन्ने सुनिन्छ। र यो बर्खायाममा परेको पानीका कारणले यहाँ तालको रूपमा परिणत भएको छ।
जसले त्यहाँ देख्न सकेन
र पहिला यो ताल अझ ठुलो थियो, अलि धेरै यो उत्तर साइड र पश्चिम साइडबाट अलिकति अतिक्रमण देखिन थालेको छ। र यो अहिले हाम्रो यस कपिलवस्तुको यो ताल चाहिँ विशेष गरेर पिकनिक स्पोटको रूपमा चाहिँ विकसित भएको चाहिँ पाइन्छ।
धन्यवाद धेरै धेरै। के छ भान्जी, कस्तो लागिरहेछ? के गरेको सर?
भनेको यस्तो ऐतिहासिक ठाउँ हो कि यो ठाउँमा हो गौतम बुद्ध त्यति बेला चाहिँ कोसल राज्यका राजाले यहाँ कपिलवस्तु आइसकेपछि एउटा युवतीलाई मन पराउनु भयो।
यसको विशेषताहरूको बारेमा केही कुरा जाओस् न।
त्यो युवती चाहिँ धाईको छोरी थिए, तर उहाँले के सोच्नुभयो भने यो राजकुमारी भन्ने सोच्नुभयो। अनि कपिलवस्तुको राजासँग उहाँले चाहिँ हातमा त्यो कोसल राज्यको राजाले माग्नुभयो। मागिसकेपछि अनि त्यहाँ ठुलो भारदारहरूको बैठक बस्यो, दिने भन्ने हिसाबमा दिइयो। पछि सन्तान जन्मियो, त्यो सन्तानको नाम विडुडप थियो। अब राज खानदानमा उसलाई तल्लो जातिको मानिन्थ्यो।
सग्रह आइयो।
अनि जब
सग्रह यही हो, ल आइयो।
त्यो मावला आयो, मावला आउँदाखेरि कोही पनि नबस्ने होइन, त्यो मावला आउँदाखेरि कोही पनि नबस्ने। नबसेपछि उसले चाहिँ पछि थाहा पायो कि म धाईबाट जन्मेको हुनाले मलाई विभेद गरेको, उसले बदला लिन खोज्यो। त्यो बदला लिन खोज्दाखेरि गौतम बुद्धले दुईचोटि रोक्नुभयो। तेस्रो पटकमा यति धेरै सैनिक लिएर आयो कि गौतम बुद्धले पनि रोक्नु भएन। 9990 जनालाई काटेर फालेको सग्रहवा भन्ने ताल हो। त्यो ठाउँको एकदमै रगतले त्यो ताल पुरिएको थियो भनिन्छ। त्यो ठाउँ अहिले हामी हेर्न जाँदैछौँ।
भरिएको थियो, रगतले भरिएको थियो
भरिएको थियो रगतले पुरा ताल भरेर।
9990 जना
त्यसपछि यहाँबाट बुद्धिस्टहरू पलायन भएको यही काण्डले गर्दाखेरि रूपन्देही, कपिलवस्तु, रामग्रामबाट जुन बुद्ध धर्म मान्ने मान्छेहरू, अनुयायीहरू, उनीहरूले छोडेर हिँडेको हो।
अनुयायीहरू।
यो तालमा चाहिँ होइन जल माछाहरू देखाएको छ नि, माछाको चित्र छ नि त्यहाँ, देख्नुभयो होइन?
जल
यहाँ जनावर, यो गाई के हो,
यहाँ चाहिँ अब यो
हिप्पो हिप्पो कि जस्तो छ।
निलगाई, निलगाई
गाईको चित्र छ। अब यहाँ चाहिँ यतापट्टि तरबारको चित्र छ होइन। यो चाहिँ तपाईँको यसले के निशान गर्छ भने जब ऊ यहाँ चाहिँ आक्रमण भयो, यसै गरी चाहिँ रगत ऊ भयो, यो ढुङ्गाहरूलाई मान्छेको टाउको प्रतीकको रूपमा सबै चाहिँ अब
सबै मान्छे हुन् कि यिनीहरू?
त्यो हिसाबमा चाहिँ नाश भएको भन्ने प्रतीकात्मक बनाएको हो। यो
प्रतीकात्मक।
यो ढुङ्गा काटेको किन हो?
काटेको भनेको त्यो सिग्नल, ढुङ्गा काटेर ढुङ्गा पुवाल पारिसकेपछि मान्छेमा जसरी आत्मा रहेन भन्न खोजेको हो त्यो होइन, मान्छे शरीर भौतिक शरीर रहेन भन्न खोजेको हो कि यो।
त्यो मान्छे सुतेको नि त्यहाँ, त्यो केटी सुतेको हो क्या।
यहाँ छ नि यस्तो तरबारले त यहाँ त मान्छे यस्तो किताबै छ कि फेरि यो बुद्ध दर्शनमा त्रिपिटकमा छ यो कुरा, सबै काटेर मान्छेलाई काटेर 9990 भनेको थोरै मान्छे होइन नि त, तपाईँको त्यति मान्छेलाई काटेर फाले।
रगत त अहिलेको त आर्टिफिसियल होला नि, पहिलाको रगतै हो त।
होइन रगतै हो नि यो रगत हो कि यो रगत हो, प्रतीकात्मक हो, ब्लडको हो कि हो, ब्लडको हो कि ब्लडको, हातको होइन, हातले त रोके होइन होइन, ब्लड हो, ब्लड हो, त्यो ब्लडको सिम्बल हो।
पर्सि काटेको हात यस्तो गरेको औँला, यहाँ औँला होइन,
यो हेर्नु न यहाँ यताबाट आएर यो ब्लड चुइए झैँ चुइया छ नि यहाँ होइन, यो चाहिँ ब्लड हो, रगतको सिम्बल हो कि यो।
ए यो
जब उहाँले तरबार बिर्सेर जानुभयो नि, त्यसपछि तरबार लिन आउने जुनका दूतहरू थिए तिनले यो दृश्य देखे कि दुधले चोखाएको यो दृश्य देख्नुभयो।
दुधले चोख्याएको हो। उहाँले चाहिँ खास कसरी बदलाको भाव कसरी जन्मेको भने त्यो प्रसेनजितको छोरा विडुडभ जब घर आउनुभयो, के मावला आउनुभयो, मावला आइसकेपछि मावला बस्नुपर्ने 5-7 दिन बस्नुभयो, बसिसकेपछि अब फर्किने बेलामा उहाँ चाहिँ फेरि आफ्नो राज्य कोसल राज्य फर्किनु पर्यो।
तरबारलाई
फर्किने बेलामा के भयो भने तपाईँको तरबार छोडेर जानुभएछ, आफ्नो हतियार छोडेर जानुभयो। अनि अलि परै पुगेपछि हतियार लिन आउँदाखेरि के देखिएको थियो भने त्यहाँ अब पुरा यो चाहिँ दुधले सफा गरेको होइन, पण्डित त्यति बेलाका चाहिँ श्रमणहरूले चाहिँ त्यहाँ चाहिँ चोख्याइरहेको त्यो दृश्य देखेपछि उहाँले चाहिँ के भएको भनेर सोध्नुभयो। नबताएपछि त्यो जसले पूजा लगाइरहेको थियो त्यसको घाँटी समातेपछि उसले यथार्थ बताइदियो, तिमी होइन एउटा धाईको छोरा हो, त्यस कारणले गर्दाखेरि हामीले यो चाहिँ चोख्याएको भनेर भनेपछि अनि त्यसको चाहिँ उहाँले चाहिँ के गर्न थाल्नुभयो, त्यहीँ प्रण गर्नुभयो, म यसको बदला लिन्छु भनेर। आफ्नै मावली हजुरबासँग बदला लिन्छु भन्ने कसम खाइसकेपछि पहिलो र दोस्रो आक्रमण गौतम बुद्धले नै रोक्नुभयो भन्ने छ त्रिपिटकमा। तेस्रो पटक बुद्धले देख्नुभयो तर देखेर नदेखे जस्तो गरिदिनु भयो, किनभने यो जाति अहमताको कारणले यो कपिलवस्तु राज्यमा यो अहम जुन छ त्यो अहम यिनीहरूले त अर्को जातिसँग बिहा गर्नभन्दा बरु आफ्नै दिदीबहिनीसँग बिहा गर्न ठिक भनेर बिहा गरेका छन् नि होइन। त्यस कारणले गर्दाखेरि त्यो अहमतालाई तोड्न पर्छ भनेर बुद्धले त्यो अहमता तोडाउनको लागि त्यो आन्दोलन त्यो युद्धलाई रोक्नु भएन। नरोक्दाखेरि यस्तो घटना घट्यो कि त्यो घटनाले बुद्धिस्टलाई नै लोप बनाइदियो कि लुम्बिनी क्षेत्रबाट नै लोप बनाइदियो। उहाँ चाहिँ प्रसेनजितको छोरा होइन, राजा प्रसेनजितका थुप्रै श्रीमतीहरू थिए, त्यसमध्ये कपिलवस्तुबाट लानुभएको त्यो कपिलवस्तुमा चाहिँ राजदरबारभित्र सेवा गर्न बस्ने महिलाहरू धाई भनिन्थ्यो जसलाई, त्यो धाईबाट जन्मेको छोरी होइन, ती जन्मिने कसरी भन्दा त्यो हुन त राजाले राजाका छोराहरूले नै त्यसलाई बलात्कार गरेर गर्भवती बनाएर जन्मिने हुन् होइन। अब गुण त राजाकै थियो होला, तर पनि उनीहरूले रानीको हैसियत त पाउँदैनथे।
यहाँसम्म पुरै आउने गरी है नानी।
तर यति सुन्दरी थिइन् अरे कि ती युवती, तिनलाई देखेपछि राजा प्रसेनजित यिनको बुवा के भयो भने एकदम मोहित भयो, मोहित भएर माग्न गए, मागेपछि लएपछि जन्मियो बच्चा, जन्मिएपछि रानीले मेरै छोरालाई राजा बनाउनु पर्छ भनिन्, ऊ नै राजा बन्यो होइन। अनि यहाँ आउँदाखेरि अब त्यो बदलाको भाव उसमा जन्मियो र त्यसपछि बदला लिएर यो ठुलो घटना होइन। बुद्धको जीवनकालमा दुई तिनवटा घटना, एउटा चाहिँ तपाईँको तक्षशिलामा अनि उदान्तपुरीमा नालन्दा विश्वविद्यालयमा घटेका घटना र त्यसपछि सग्रहमा घटेको घटना सबभन्दा धेरै मान्छे मर्ने घटनाको रूपमा लिइन्छ। बुद्धिस्टमा जति आफै आफै लडेर मृत्यु अरू कुनै पनि धर्ममा भएको छैन। यो बुद्धिस्टहरू जुन आफै लड्या हुन् नि त्यो त होइन, त्यस कारणले त्यसलाई यो चाहिँ घटना एकदमै महत्त्वपूर्ण घटनाको रूपमा छ।
यो निग्लिहवा कनकमणि बुद्ध जन्मेको ठाउँ हो। गौतम बुद्धले आफूभन्दा अगाडि जन्मेका सबै बुद्धहरूको ठाउँमा पुग्ने प्रयास चाहिँ गर्नुभएको थियो र उहाँले यो ठाउँमा आएर पनि ध्यान साधना गरेको कुरा छ। राजा अशोक यस्तो राजा मानिन्छ कि उहाँ चाहिँ सम्राट चक्रवर्ती राजा अशोकको बारेमा तपाईँलाई धेरै थाहा छ पनि होला होइन। राजा अशोकले यति ठुला ठुला युद्ध लड्नुभयो, यति ठुला युद्धहरू जित्नुभयो। कलिङ्गको युद्ध भन्ने सबभन्दा खतरनाक युद्ध थियो उहाँको जीवनकालमा। त्यो उहाँले दुई तिनचोटि हारिसकेपछि उहाँले त्यसको एकदम लक्ष्य बनाएर लड्नु भएको थियो र त्यो कलिङ्गको युद्ध लडेपछि उहाँको मन अत्यन्तै शान्ति भयो। त्यो शान्त भइसकेपछि राजा अशोक चाहिँ के गर्नु भने आफूले जितेको ठाउँ कस्तो छ भनेर हेर्न जानुभयो। जाँदाखेरि जताततै लासै लास, मान्छेहरू मरिरहेको एकदम त्यस्तो दृश्य देख्नुभयो। एकजना महिला आउनुभयो। त्यो महिलाले के भन्नुभयो भने हजुर एकदम सम्राट भगवान्भन्दा पनि ठुलो मान्छे, हजुरले एउटा काम गरिदिनु पर्यो मेरो भनेर भन्नुभयो। त्यो भन्दाखेरि राजा अशोकले त्यो भनिरहँदाखेरि, राजा अशोकलाई त्यो भनिरहँदाखेरि महिलाले त्यो विजयको उत्सव उहाँले के भन्नुभयो भने आज जे भन्नुहुन्छ म त्यो गरिदिन्छु मैले। ल आज तपाईँले यस्तो क्षणमा भन्नुभएको छ कि मैले युद्ध जितेँ, यो युद्ध मेरो सपनामा थियो, यो युद्ध जितेको उपलक्ष्यमा मैले जुनसुकै काम पनि मैले तपाईँको गरिदिन्छु भन्नुभयो। अनि उहाँले आफ्नो चाहिँ कपडाबाट बच्चा निकाल्नुभयो र दिनुभयो, यो मेरो बच्चा हो, यही युद्धमा मरेको, यसलाई जिउँदो बनाइदिनुहोस् भन्नुभयो। अनि राजाको अशोकको मनमा है, सम्राट अशोकको मनमा चाहिँ ढ्याङ्ग्रो फुट्यो। त्यसपछि उहाँ चाहिँ त्यो युद्धबाट फर्किँदै गर्दाखेरि उहाँको मन यति विक्षिप्त भयो कि उहाँ त्यसपछि एउटा महास्थविरसँग पुग्नुभयो। उहाँले आफूले पाप गरेर रहेछु जीवनभरि भन्ने उहाँलाई चाहिँ त्यस्तो फिलिङ्स भयो। अनि पश्चातापको लागि उहाँले चाहिँ के गर्न थाल्नुभयो भने म यो दर्शनमा लाग्छु भनेर त्यो दर्शनमा बुद्ध दर्शनमा लाग्नुभयो। उहाँले 1000 भन्दा बढी स्तम्भहरू बनाउनु भएको छ, स्तूपहरू बनाउनु भएको छ। त्यसमध्ये अशोकले बनाएका तिनवटा स्तम्भहरूमध्येको एउटा लुम्बिनीमा अशोकले नै लेखेर गएको कारणले गर्दाखेरि नेपालमा गौतम बुद्ध जन्मिएको भन्ने प्रमाणित भएको हो।
20 वर्ष आफ्नो राज्यकालको 20 वर्षको उपलक्ष्यमा।
अर्को स्तम्भ चाहिँ यो चाहिँ अर्को स्तम्भ हो। यो जुन स्तम्भ छ निग्लिहवाको, यो अर्को स्तम्भ हो। गोटिहवामा पनि स्तम्भ छ, त्यहाँ पनि हामी हेर्छौँ। त्यसमध्येको यो ठाउँ हो। यो फेरि जन्मेको कनकमुनि जन्मेको बुद्धमध्ये कनकमुनि बुद्ध जन्मेको ठाउँ भएको हुनाले यो
28औं बुद्ध मध्ये कनकमणि बुद्ध यहाँ जन्म।
कनकमुनि भन्छ, कनकमुनि बुद्ध जन्मेको हुनाले यो ठाउँ निकै महत्त्वपूर्ण छ बुद्ध दर्शनमा पनि। मेरो लागि पनि यो ठाउँ नयाँ थियो, पढेको थिएँ। आज चाहिँ पहिलोचोटि म आफैले पनि दर्शन गर्दैछु। ल यहाँ
तिमीसँगै जिन्दगीको यात्रा गर्ने चाहना छ, तिमीसँगै जिउने अनि सँगै मर्ने चाहना छ।
जावेद दाई सुन्नुभयो नि?
समाएर हात मेरो कहिल्यै नछुट्नु है प्रिय, सिउँदो यो तिम्रै हातले भर्ने चाहना छ होइन? यो चाहनाको कुरा, अब वास्तविकताको कुरा सुन्नुहोस् है।
ल ठिक छ। वास्तविकता।
बसन्त ऋतु आएपछि बदलियो जिन्दगी यो, तिमीलाई पाएपछि बदलियो जिन्दगी यो। उडु उडु नाचु नाचु भएको छ मनमा, खुसियाली छाएपछि बदलियो जिन्दगी।
इसारा दियौ भने तिमी नजिक नजिक सरी इसारा दियौ भने, साइनो नै गाँस्ने गरी इसारा दियौ भने, तिमी नजिक नजिक सरी इसारा दियौ भने, साइनो नै गाँस्ने गरी इसारा दियौ भने, तिम्रो त्यो जिन्दगी मेरो डेरामै बित्न सक्छ।
जानुका म्याडम खतरा भयो त।
नजिक नजिक सरी इसारा दियौ भने, साइनो नै गाँस्ने गरी इसारा दियौ भने, तिम्रो त्यो जिन्दगी मेरै डेरामा बित्न सक्छ।
ती आँखाले मन परी इसारा दियो मलाई।
वस्तुको तौली हावा आइपुग्दा कस्तो लागिरहेछ?
एकदम रमाइलो तौलियाको तिलौराकोट।
एकदमै दामी लागिरहेछ। तिलौराकोटमा हाम्रो पूजा ढुंगाना म्यामले कोट लगाएर, हामीहरू पनि हाफ कोट लगाएर
हामी हाफ मैले ठाउँ अनुसारको लुगा लगाइहाल्छु कि।
इन्जोय गरिरहेछौँ।
यहाँ म अटिनँ, त्यही भएर अगाडि अगाडि
अगाडि अगाडि आइछु,
अनि छेक्न पाइँदैन।
अगाडि आएँ।
अमृत थिए कुनै बेला जहर बनायो, हरियाली बगैँचालाई पनि बगर बनायो। जन्माउन त आमाले बुद्ध जन्माएकी थिइन्, जन्माउन त आमाले बुद्ध जन्माएकी थिइन्, नेताको रूपमा हेप्ने हिटलर बनायो।
गरौँ।
हाम्रो दीप गुरु यहाँ हुनुहुन्छ। गुरु कस्तो लागिरहेछ?
हेर्दै यो साहित्य साहित्य हिँडेको 2 दशकको यात्रामा आजको यो यात्रा नितान्त पृथक, एकदमै धम्म यात्रा, अचम्म मात्र होइन गजबको भइरहेछ सर। Thank you.
एकदम एकदम धन्यवाद। अहिले हामी तिलौराकोटमा छौँ। अनि भान्जीलाई कस्तो लागिरहेछ?
दामी।
दामी लागिरहेछ।
मैले देखेको छु मान्छेलाई।
अनि भान्जालाई कस्तो लागिरहेछ?
रमाइलो लाग्यो एकदमै।
रमाइलो लागिरहेछ। अरूभन्दा यो पृथक यात्रा जस्तो लाग्दैन?
एकदमै, किनकि धर्म, साहित्य, साधनालाई जोडेर एउटा सङ्गम स्थल बनाएर यसरी सबैजना सँगै हिँड्न पाइएछ। सायदै यो मौका फेरि मिल्ला, त्यो आजको दिन चाहिँ विशेषै छ।
ओके
सुन्दरमा सुन्दरता छरिए जस्तो लागिरहेको छ एकदम।
ओके।
कपिलवस्तुको यो तिलौराकोट दरबारमा छौँ। यो पूर्ण रूपमा भग्नावशेष हो र यो ऐतिहासिक ठाउँ पनि हो। यो ठाउँलाई नेपाल सरकारको पुरातत्व विभागदेखि लिएर युनेस्कोदेखि लिएर संसारका धेरै यो पुरातत्वसँग सम्बन्धित अध्ययन गर्ने संस्थाहरूले यसलाई प्रमाणिक रूपमा प्रमाणित गरेको ठाउँ हो यो। र यो शुद्धोधनको दरबार रहेको ठाउँ पनि हो यो। हिजो राजा शुद्धोधनले दरबार बनाएर शासन गरेको ठाउँ हो। शुद्धोधनले 3वटा दरबार त बुद्धका लागि मात्रै बनाइदिएको हुनुहुन्थ्यो र हामीले हेऱ्यौँ भने यसको चाहिँ पूर्व, पश्चिम, उत्तर, दक्षिण चारवटा चाहिँ प्रवेशद्वारहरू पनि देखिन्छ। अलि पर गयौँ भने हामी त्यो पिपलको रुखभन्दा उतापट्टि ढिस्को देखिन्छ, त्यहाँ चाहिँ छन्दक भन्नेलाई बाँध्ने तबेला थियो र
छन्दक भन्ने घोडा
त्यो घोडाले चाहिँ बुद्धलाई त्यो वैराग्य भएर उहाँ चाहिँ ज्ञानको खोजीमा हिँड्दाखेरि छन्दक घोडाले चाहिँ छोड्न गएको कुरा होइन। र बुद्धले शासन गरेर यो राज्यलाई फैलाउनुहुन्छ भन्ने विश्वास चाहिँ राजा शुद्धोधनमा थियो। तर बुद्धलाई वैराग्य जन्मिसकेपछि, उहाँलाई वैराग्य आइसकेपछि उहाँ चाहिँ खुसी हुन सक्नु भएन। उहाँ बगैँचामा बस्नुभएको थियो। जति बेला आफ्नै छोरा सन्तान राहुलको जन्म भएको खबर लिएर एउटा हुल दरबारबाट आयो, तर उहाँलाई त्यो जन्मिएको कुराले कुनै खुसी बनाएन र त्यही रात उहाँले चाहिँ गृहत्याग गर्नुभयो। त्यसपछि जब गृहत्याग गर्नुभयो, यशोधराको then पनि एकदम महत्त्वपूर्ण छ। यशोधराले उच्च शयन भनेको खाटमा माथि नसुत्ने अनि एक छाक मात्रै खाना खाने, एक टाइम मात्रै खाने, त्यो विपस्वी बुद्धले ल्याएको जुन कुरा छ त्यो कुरालाई पूर्ण रूपमा पालन गर्ने। उहाँले पनि त्यो बुद्धलाई ध्यानमा यति धेरै साथ दिनुभयो कि यशोधराले उहाँको कर्मको कारणले पनि बुद्धलाई छिटो ज्ञान प्राप्त भएको हो भनेर भनिन्छ होइन। त्यो हिसाबमा यो कपिलवस्तु राज्य। त्यसपछि पछि ज्ञान प्राप्त गरेर आएर उहाँले कुदानमा आफ्नो परिवारको लागि ज्ञान प्रदान गर्नुभयो। पहिलो पटक त्यो ज्ञान प्रदान गर्दाखेरि आफ्नै छोरा राहुल र यशोधरा र आफ्नो छोरा राहुल, प्रजापति गौतमीबाट जन्मेका नन्दकुमार, यिनी पनि सँगै भिक्षु बनेर गौतम बुद्धसँग सँगसँगै वृन्दावन जानुभयो। त्यसपछि प्रजापति गौतमलाई पनि के भयो भने अब सबै गइसकेपछि पछि दशरथ के अरे राजा शुद्धोधनको पनि मृत्यु भइसकेपछि उहाँले आफू पनि भिक्षु बन्छु भन्ने चाहिँ प्रण लिनुभयो, त्यो कुरा राख्नुभयो। कुरा राख्दाखेरि कहाँ महिलाहरू त भिक्षु बन्नु हुँदैन भन्ने कुरा आयो। उहाँले त्यो भिक्षु बन्नको लागि यति सङ्घर्ष गर्नुभयो कि त्यो सङ्घर्ष सफल हुन सकेन। बुद्धसँग गएर अनुनय विनय गर्नुभयो, रुनुभयो होइन। बुद्धलाई आफैले चाहिँ लगाउनको लागि चिबर भनेको आफ्नो चाहिँ छोरालाई जस्तै माया गरेर आफ्नो छोरालाई धाईलाई दिएर, नन्दकुमार र नन्दकुमारीलाई धाईलाई दिएर बुद्धलाई चाहिँ प्रजापति गौतमले हुर्काउनु भएको हो। त्यस कारणले उहाँले चाहिँ बुद्धलाई बेसरी माया गर्नुहुन्थ्यो। अनि बुद्धलाई त्यो बुनिदिएको चिबर ज्ञान प्राप्त गरेर आइसकेपछि उहाँले आफ्नै हातले दिन खोज्नुभयो। त्यो दिँदाखेरि बुद्धले लिनु भएन होइन, मेरो लागि यो कुरा महत्त्वपूर्ण छैन, यो तपाईँले आफ्नो आमालाई यो तपाईँले सङ्घमा दान गर्नुहोस् भन्नुभयो। त्यो बुद्धमा चाहिँ भनिन्छ नि, बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि। सङ्घ भन्ने चाहिँ जुन एउटा त्यहाँभित्रको अर्गनाइजेसन हो, त्यसलाई सङ्घ भनेर भनिन्छ। त्यो सङ्घमा दान गर्नुहोस् भनिसकेपछि प्रजापति गौतमीले आफैले बुनेको हुनाले लिइदिन पर्छ भनेर धेरै पटक जिकिर गर्नुभयो, लिनु भएन उहाँले। पछि सङ्घमै त्यो गयो। अनि भोलिपल्ट उहाँले कुदान भन्ने ठाउँमा ज्ञान प्राप्त गरेर ज्ञान सुनाउनु भयो। सुनाइसकेपछि अब नन्दकुमार, राहुल सबै गइसके। पछि शुद्धोधनको पनि मृत्यु भइसकेपछि उहाँलाई पनि, प्रजापति गौतमलाई पनि आफू भिक्षु बन्ने रहर लाग्यो। उहाँ यहाँबाट 500 महिलासहित हिँड्दै वृन्दावन पुग्नुभयो र वृन्दावनमा पुग्दाखेरि उहाँको खुट्टाभरि रगतदेखि लिएर सबै त्यस्तो आएको थियो। तर बुद्धले त्यहाँ पनि के भन्नु भएन, अनुमति दिनु भएन। अनुमति नदिइसकेपछि उहाँले त्यो हठ त्याग्नु भएन। बुद्धको तर्क के थियो भने महिलाहरू भिक्षु बनिसकेपछि पुरुष भिक्षुहरूको ध्यान भङ्ग हुन्छ भन्ने थियो। तर महिलाहरूको लागि भिक्षु, अब उहाँले त्यो अठोट छोड्दै नछोडेपछि महिलाहरूलाई भिक्षु बन्ने अनुमति चाहिँ दिइयो पछि। तर पुरुषहरूलाई भन्दा धेरै कडा नियमहरू, विनय भन्छ त्यसलाई, विनय र शील पालना गर्ने गरी भिक्षु बनाउने त्यो बन्ने अवसर दियो। त्यस कारणले के भनिन्छ भने प्रजापति गौतमी जो देवदहमा जन्मिनु भएको हो, उहाँ चाहिँ महिला सङ्घ बुद्ध धर्ममा महिला सङ्घ स्थापना गर्ने सन्दर्भमा पनि उहाँ चाहिँ सबभन्दा अग्रपङ्क्तिमा हुनुहुन्छ भन्ने कुरा हामी बुझ्छौँ।
मलाई त एकदमै राम्रो, एकदमै राम्रो, ऐतिहासिकै भएछ यो यात्रा त, एकदम साहित्यिक यात्रा, त्यसमा पनि ऐतिहासिक ठाउँहरू, गौतम बुद्धका हरेक पुराना यो पुरातात्विक वस्तुहरू देख्न पाउन एकदमै रमाइलो भएको छ।
त्याग गर्दाखेरि उहाँ चाहिँ निस्केर गएको गेट चाहिँ यो गेट त त्यति बेला के थियो, यो त पछि बनाएको।
निष्कासन द्वार चाहिँ यहाँ
उहाँ भागेको त्यहीँबाट हो कि?
यो गेटै यो जुन जस्तो अवस्था भयो
हजुर,
गेटै यही हो।
ए यो नै गेट हो।
यहाँबाट भाग्नुभयो,
भागेको होइन कि उहाँ तल्लामै राव सर यताबाट।
घर छोड्नु भयो भन्नु न सर। एकदमै रमाइलोमा छु, खुसी छु। हजुरहरूको साथ सपोर्ट यहाँसम्म आइयो।
यो यात्रालाई कस्तो लाग्यो? यो यात्रा चाहिँ कस्तो लागिरहेछ?
यो यात्रा अविस्मरणीय हुनेछ है, अझै छ नि त बाँकी। अब यो यात्रा चाहिँ अविस्मरणीय हुनेछ। यो यात्रा धम्म यात्रा, धम्म साहित्यिक यात्रा भनेर हामीले सम्बोधन गरेका थियौँ। जे होस् रमाइलो छ, अहिलेसम्म त अति नै रमाइलो भएको छ, अझै नै रमाइलो नै हुनेछ।
धन्यवाद।
यात्रामा छुट्नु भएको साथीहरूले चाहिँ पछुताउनुहुन्छ है भिडियोहरू फोटोहरू हेरेर, यो चाहिँ एकदम स्पष्ट नै छ। हस्, धन्यवाद।
धन्यवाद।
रमाइलो, एकदमै आनन्द आछ। यस्तो यात्रा सबै साथीहरूसँग भेटघाट, नयाँ ठाउँको अवलोकन गर्न पाइयो। सोचेभन्दा धेरै रमाइलो भएको अनुभूति भएछ।
हामी अहिले तिलौराकोटमा छौँ, रमाइलो फिल भइरहेछ। अब फर्कँदैछौँ यहाँबाट।
ओके, यो यात्राको बारेमा थोरै भनिदिनु न कस्तो?
संक्षेपमा भन्दा अब हामी चाहिँ एक दिने यात्रामा छौँ। बौद्ध दर्शनसँग, बौद्ध धर्मसँग सम्बन्धित स्थलहरूको बारेमा घुम्दै, केही साहित्यिक रचनाहरू सुन्दै हामी यात्रालाई अगाडि बढाइरहेका छौँ।
मानेनन् डर लाज केही जगतको मान्छेहरूले किन होली खेलिरहे सधैँ जगतको मान्छेहरूले किन। सानो स्वर्ग समान थियो मुलुक यो सारा खरानी बन्यो, साथी हुन्न भलो सधैँ कलहले यो बुद्धको देश हो। गर्छन् युद्ध सधैँ यहाँ फगतको छोराहरूले किन, कहिले आउँछ देशमा मनुजको हाँसेर बाँच्ने दिन। डाँडा भिर र कन्दरा त्रसित छन् के हाल भो देशको, ए आमा किन बिर्सिए मनुजले यो बुद्धको देश हो। सोच्दैनन् जनले विकास घरको स्वार्थी बने सन्तति, लाग्ला खै कसरी उँभो मुलुक यो बन्दै गयो दुर्गति। बाटो बन्द गरी विकास छ कहाँ यो सत्य बुझ्ने छको भइगो, बन्द गरौँ न युद्ध सबले यो बुद्धको देश हो। खोज्छौ के अधिकार भाग घरमा आगो लगाएपछि, के गर्छौ र विकास खै पुलहरू सारा ढलाएपछि। पुर्खाको सब वीरता हुन गयो हेला र हाँसो अहो, ए बाबा भनिदेऊ भनौँ म कसरी यो बुद्धको देश हो।
रोपौँ फुल मिलेर यो मिलनको ए आँगनी छेउमा, त्यागौँ युद्ध सबै लडाई झगडा यो बुद्धको ठाउँमा। पिरै पिर भरी डुब्यो मुलुक यो, बाँच्ने निकै धौ भयो। आस्था राख स्वदेशमा र भनलो यो बुद्धको देश हो। हाम्रा सूर्य र चन्द्रमा त्रसित छन् क्षेत्राश्रम लुम्बिनी, हाम्रो नेत्र समान ताल झरना छन् शोकमाई पनि। कोइलीले गीत कोइली गीत सुनाउँदैन वनमा, नाच्दैन दाफे अहो साथी बाल्नु छ शान्ति दीप बलो यो बुद्धको देश हो। साथी बाल्नु छ शान्ति दीप बलो यो बुद्धको देश हो, यो बुद्धको देश हो। धन्यवाद।
पाखैमा न त अब कसैको धनहरू नखोसे बाटैमा बल छ नबने कोहीसित बरु नहाँसे आपदमा बरु गर सहायकन त्यहाँ सबै फाटो पर्ला नरकतिर जाँदा पछि
कति मिठो। धन्यवाद। साहित्य मात्रै नभएर हामीसँग टिकटक यात्रा पनि छ। ओ गर्नु न।
के बोल्नुहोस् त ल, के ल।
अनौठो यो विद्या धन छ जगतैमा नमिलने, दिँदा बढ्दै जाने कहीँ पनि नबाँडे घट्याउने, पछि नाना जन्मान्तर तक पनि साथ रहने, अझै यस्तो दिगो धन किन छिटै हात नलिने। भगवान बुद्धले दिएको विद्या जन्म जन्मान्तर तक रहन्छ र उहाँको जन्मस्थल, उहाँको राज्य शासन सत्ता सञ्चालन गरेको यो तिलौराकोटको राज्यमा बसेर एकैछिन भए पनि शान्तिको अनुभूति गर्न पाइयो। यसका आयोजक अनुराग साहित्य समाज अध्यक्षज्यू परिवार लगायतलाई अत्यन्तै अहोभाव धन्यवाद भाव। साँच्चै अनौठो छ। यही भगवान बुद्धले प्राप्त गरेको सिङ्गो जगतका लागि प्रदान गरेको विद्या अनौठो। यो विद्या धन छ जगतैमा नमिलने। हामी आफ्नो अन्तरमा रहेको विद्यालाई हामीले जान्न सकेनौँ। भगवान बुद्धले अपदीपो भव भन्नुभएको छ। साँच्चै नै यहाँ आएर त्यो अनुभूति हामीले गर्न पायौँ। अब यो अहोभाग्य आज साह्रै खुसी लागेको छ है। सारा दुःखहरू विसर्जित भएका छन्। मलाई लाग्छ हामी यहाँ आउने जति सबैका जीवनमा आनन्दै आनन्द आज बीजारोपण हुनेछ र दुःख विसर्जित हुनेछ। मैले त यस्तो अनुभूति गरेँ।
एकदमै रमाइलो लागिरहेछ। भगवान बुद्धको मुख्य घर भएको राजा शुद्धोदनको दरबार भएको ठाउँ अहिले हामी तिलौराकोटमा छौँ, कपिलवस्तु जिल्लामा। एकदमै रमाइलो लागेछ, एकदमै आनन्द आइरहेछ। बुद्ध भाइब्सहरू फिल भइरहेछ भाइ। म त so happy today, thank you so.
Buddha के अरे एकदम रमाइलो लागेछ गौतम बुद्ध भगवानको यो घरमा आउँदाखेरि। अनि गौतम बुद्धकै बाटोमा हिँड्न मन पराउने मान्छे हो म, त्यही भएर यहाँ आउँदा एकदम मलाई आनन्द, के भनौँ सीमै छैन के। यस्तो ऐतिहासिक कार्यक्रम यो जुट्यो होइन, यस्तो मौका फेरि पनि आउँदैन र दोस्रोचोटि पनि यहाँ आउने माहौल मिल्ला जस्तो लागेको छैन।
धन्यवाद धेरै धेरै
आएँ, एकदम ठिक गरेँ, रमाइलो लागेछ।
आजको यात्रा अत्यन्तै राम्रो, अत्यन्तै सौहार्दपूर्ण वातावरणमा जो सम्पन्न भएको छ।
यस्तो
आज हामी हेऱ्यौँ र धम्म यात्राको नामबाट हामी देवदह खैरेनीबाट हामी शीतलनगर बुटवल हुँदै 4 नम्बर जितपुर हुँदै विभिन्न किसिमका चाहिँ यो धार्मिक बुद्ध दर्शनसँग सम्बन्धित विभिन्न धार्मिक स्थानहरूमा गएर जुन आज यो महत्त्वपूर्ण समय व्यतीत गरेका छौँ। मलाई लाग्छ आजको यस समयले, आज गरेको कार्यक्रमले हामीलाई जीवनमा ठुलो उत्साह प्रदान गर्नेछ र ऊर्जा प्राप्त गर्नेछौँ जस्तो लाग्छ। धन्यवाद।
धन्यवाद। अनि सरलाई कस्तो लागिरहेछ?
यहाँले हाम्रो हेर सरले भने जस्तै यो खास गरेर चाहिँ एउटा विश्वमा ज्योति जलाउने हाम्रो यहाँबाट सुरु भएको रहेछ। यो ज्योति सबैमा फैलिँदै जाओस्। हाम्रो एउटा चाहिँ खास गरेर चाहिँ एउटा भगवान्को चाहिँ एउटा चाहिँ धर्ममा आस्था राखेर मात्रै नभएर सबैलाई प्रेरणा, मायाको दयाको खानी हामी आएका छौँ। हामी साहित्यमा खास गरेर आबद्ध पनि हुनुहुन्छ, सबै विद्वानहरू हुनुहुन्छ। आजको यो हाम्रो चाहिँ मुकेश बाबु पनि झन् आउनुभएको छ, म धेरै हर्षित भएको छु। त्यस कारणले चाहिँ हाम्रो यो यात्रा स्मरणीय हुनेछ सधैँको लागि।
अद्भुत, अविस्मरणीय। यो टिमसँग आउँदाखेरि बहुत रमाइलो लाग्छ। फेरि पनि यस्तै यस्तै गरेर अरू अन्य ठाउँमा घुम्न जान पाइयोस्, त्यही छ इच्छा।
अन्य साहित्यिक यात्रा भन्दा कार्यक्रम भन्दा यो कस्तो लागिरहेछ अझै?
अन्य साहित्यिक यात्रा अन्य भन्दा यो एकदम फरक, अरूभन्दा एकदमै फरक, राम्रो, रमाइलो। यो ग्रुप यति राम्रो छ कि ल।
धन्यवाद। अहिले हाम्रो शिवप्रसाद सरले चाहिँ इन्ट्री गर्दै हुनुहुन्छ।
शिव सर के इन्ट्री गर्नुभयो सर? क्यास लाग्छ सर यो
मैले यहाँ यो उसमा यो तिलौराकोट आउँदाखेरि कतिजना आइयो भनेर हामीले चाहिँ यहाँ दर्ता गर्नुपर्ने रहेछ।
हजुर। अनि कतिजना भित्र छिरियो त दर्ता गर्नु बाहिर बाहिर।
हामी 34-24 जना।
दाइ, यो यात्रा कस्तो लागिरहेछ?
एकदम रमाइलो।
अरू बेलाको साहित्यिक कार्यक्रम भन्दा यसरी हामी हिँडिरहँदा?
यो साहित्यिक कार्यक्रममा म पहिलोचोटि इन्भल्भ भएको छु। एकदम खुसी लागेको छ। मलाई साहित्यमा चाहिँ एकदम रुचि, तर म आफू चाहिँ जान्दिनँ, तर चाहिँ सुन्न गजलहरू कविताहरू सुन्न चाहिँ एकदम मन पराउने मान्छे। यहाँ साथीहरूले चाहिँ मलाई चाहिँ जोड्नुभयो, म एकदम खुसी छु। आजको यात्रा मेरो एकदम फलदायक मानेको छु मैले।
ओके, अहिले हामी तिलौराकोटमा छौँ। अब भने हाम्रो यात्रा लुम्बिनीतिर जाँदैछ क्यारे, होइन?
हजुर, हामी लुम्बिनी जान्छौँ। साथीहरूको रचना वाचनहरू हामी सुनिरहेका छौँ। एकदम मनमा चाहिँ आनन्दित भएको छु। सायद मेरो पहिलो यात्रा हो यो, जीवनको पहिलो यात्रा यस्तो गर्न पाएको छु। म आफूमा एकदम धेरै खुसी छु।
हामी कहाँ आइपुग्यौँ दिदी?
गोटिहवा, कपिलवस्तु जिल्लाको गोटिहवा, भगवान
यो के को लागि प्रसिद्ध हो अलि?
शर्मा दाइले भन्दा पनि खतरा कुरा आइदियो।
बुद्ध भूमि, भगवान बुद्धको।
बुद्धको अब यो के भन्छ, बुवाको पनि बुवाको घर होइन, शुद्धधनको बुवालाई सुवर्ण धन भनेर भनिन्थ्यो होइन।
हजुर भएको भनौँ
अब त्यहाँभन्दा अगाडिका पुस्ताहरू बसेको ठाउँ चाहिँ तपाईँको यो गोटिहवा हो। तपाईँको सुवर्ण धन भन्दा अगाडि यहाँ यो ठाउँ चाहिँ विशेष गरेर कर्कुछन्द बुद्धको हिसाबले यो ठाउँ एकदमै प्रसिद्ध छ। उहाँले भन्नुभएको अघि उहाँ जन्मनेदेखि लिएर होइन बुद्धत्व प्राप्त गरिसकेपछि 28वटा बुद्धले नै बुद्धत्व प्राप्त गर्नुभएको हो। उहाँको बुद्धत्व प्राप्त त्यसपछि समाधि यहाँ भएको भन्ने उहाँले कुरा गर्नुभयो। कक्रु छन्द बुद्धको चाहिँ शाखा सन्तानको रूपमा सुवर्णधन, त्यसपछि शुद्धधन हुँदै शुद्धधनबाट बल्ल बुद्ध होइन, त्यसरी आएको हुनाले यो ठाउँ त्यो हिसाबमा महत्त्वपूर्ण छ।
गौतम बुद्ध।
पछि अशोक आइसकेपछि अशोकले 3वटा स्तम्भ बनाउनु भएको हो। त्यो यो अशोककै स्तम्भ हो। लुम्बिनीमा जुन स्तम्भ बनेको छ त्यही हिसाबमा बनेको स्तम्भ हो। यो चाहिँ यो ब्रेक टुक्रिएछ, भाँचिएछ होइन। लुम्बिनीको स्तम्भमा प्रष्ट लेखेको देखिन्छ, त्यो लेखेको कारणले गर्दाखेरि त्यो प्रुफ भयो। अब यसको लेखेको कुराहरू मेटियो होला है, टुक्रिँदाखेरि भाँचिँदाखेरि के भयो होला।
तलपट्टि चार कुने माथि हो।
अनि अशोकले बनाएको स्तम्भमध्ये एउटा गोटिहवामा, एउटा निग्लिहवामा र एउटा लुम्बिनीमा उहाँले चाहिँ स्तम्भ नै बनाएर छोड्नु भएको। र उहाँले चाहिँ त्यो विशेष गरेर बुद्धको 28वटा बुद्धहरू कहाँ कहाँ जन्मे भन्ने हिसाबमा त्यो राजा अशोकले जब आफूले त्यो वैराग्यतिर लाएर ज्ञान प्राप्त गरिसकेपछि अशोकले पनि त्यसपछि चाहिँ आफ्नो जीवन नै बुद्ध दर्शनमै समर्पित गर्नुभएको छ होइन। त्यसमध्येको गोटिहवा भन्ने ठाउँ त्यो हिसाबले महत्त्वपूर्ण हो। सुवर्णधन भनेको शुद्धोधनको बुवा, उहाँको दरबार रहेको ठाउँ। तर उहाँको बुवाको बुवाको अब अघिल्लो बुवा कक्रुछन्द बुवा होइन, जो बुद्ध यहाँबाट उत्पत्ति भएको, यहीँ जन्मेको, यहीँ चाहिँ उहाँको समाधि भएको भन्ने हिसाबमा आयो। यहाँ पोखरी, दुईवटा पोखरी, एउटा पोखरी चाहिँ एकदमै महत्त्वपूर्ण पोखरीको रूपमा ध्यान र शक्तिका हिसाबले एकदमै महत्त्वपूर्ण रहेको भन्ने हिसाबमा छ। यहाँ यो गोटिहवा कुदान, कुदान ल
यो कुदान चाहिँ छ, यसको नाम चाहिँ अहिले कुदान हो, तर यसको ऐतिहासिक नाम चाहिँ निग्रोधारामा। निग्रोधारामा यो चाहिँ पाली संस्कृत भाषा हो।
निग्रोधाम।
निग्रोध भनेको बनियान ट्रीलाई भन्छन्, बरको बुटलाई। धाराम भनेको जहाँ मङ्क बसेर धारामको साथमा आराम गर्ने। जस्तै सिद्धार्थले चाहिँ जन्म लिएको लुम्बिनी, खेले हुर्केको 29 वर्ष दरबार तिलौराकोट, अनि 7 दिनका जब छोरा राहुल थिए त्यो बेला उहाँले गृह त्याग गरेर ज्ञानको खोजमा इन्डिया जानुभयो। अनि इन्डिया धेरै राज्यमा गयो, तर उहाँलाई चाहिँ ज्ञानको प्राप्ति भएन। अनि जब बोध गयामा गएर 6 वर्ष तपस्या गर्नुभयो, अनि त्यसपछि बुद्धको रूपमा इन्लाइटमेन्ट हुनुभयो। अनि उहाँका बुवा महाराजा शुद्धोधनले थाहा पाउनुभयो कि मेरो छोरा सिद्धार्थ चाहिँ बुद्ध भयो, अब छोरासँग एकचोटि भेट गर्नु पर्यो र उहाँसँग केही ज्ञान हामीलाई पनि लिनु पर्यो। अनि यहाँदेखि 1000 सेना चाहिँ लिन लागि पठाए। तर जुन सेना लिन जाने, बुद्धले प्रवचन दिँदा उहाँका प्रवचन सुनेर सबै उहाँका चेला भएर त्यहीँ बसिदिने, भिक्षु भएर कोही पनि फर्केर नआउने। यसै गरी 9000 9 पटकमा 9000 सेना पठाए, सबै सेना गएर भिक्षु भए, कोही पनि लिएर आउन सकेनन्। अनि 10औँ पटकमा बुद्धका बुवा महाराजा शुद्धोधनले चाहिँ उहाँका बचपनका साथी, बुद्धका दुईजना बचपनका साथी थिए, कालु दाई अमात नामका मन्त्री, छन्ना नामका सारथी रथ चलाउने ड्राइभर। अनि ऊ दुईजनालाई चाहिँ बोलाए, भने तपाईँहरू मेरो छोरोको साथी हो, तपाईँहरूको कुरा मान्छ, जसरी पनि गरेर मेरो छोरालाई चाहिँ एकचोटि ल्याइदिनु। अनि ऊ दुईजना दरबारदेखि जाँदा त्यो बेला भगवान् बुद्ध राजगिरमा बस्नुभएको थियो, इन्डिया बिहार साइडमा। त्यहाँ चाहिँ एउटा वेणुवन, वेणुवन भनेको पाली भाषा हो, वेणुवन भनेको बाँसको बगैँचा। त्यो बाँसको बगैँचामा भगवान् बुद्ध 500 जना भिक्षुलाई चाहिँ प्रवचन दिइराख्नु भएको थियो। त्यही ठाउँमा गएर ऊ दुईजना उहाँसँग भेट गरेर उहाँका बुवाका सन्देश दिनुभयो उहाँलाई। अनि बुद्धले भने बुवासँग भनिदिनुहोस् म भिक्षु भइसकेँ, दरबारमा आउन मिलेन, कहीँ छुट्टै ठाउँमा व्यवस्था गरिदिनु, म र मेरो साथमा 500 जना चेलाहरू पनि आउँछन्, अनि त्यहीँ आएर भेट गर्छु र केही समय त्यहाँ बस्छु। अनि कालु दाईले आएर महाराजा शुद्धोधनले चाहिँ उहाँका छोराका मेसेज दिए। अनि महाराजा शुद्धोधनले यो निग्रोधाराम स्थलमा 500 जना भिक्षु र बुद्धलाई स्वागत गर्न लागि यो चाहिँ बुद्ध विहार बनाइदिएको। यो चाहिँ नेपालको चाहिँ पहिलो बुद्ध विहार। अनि यो अनि यो बुद्ध विहार बनिसकेपछि यहाँदेखि सन्देश पठाए।
नेपालको पहिलो बुद्ध।
त्यहाँदेखि भगवान बुद्ध आउँदा 45 दिन लागेको थियो पैदल यात्रा। जब उहाँको कान्छी आमा महाप्रजापति गौतमीले सुन्नुभयो कि मेरो छोरा सिद्धार्थ चाहिँ बुद्ध भएर आउँदैछ यति दिनपछि, म छोरालाई चाहिँ के उपहारमा दिउँ? अनि उहाँले आफ्नो हातले एउटा चाहिँ चिवर बनाउनु भयो। चिवर भनेको जुन भिक्षु लगाउने लुगा, त्यो एउटा सुनको धागा, एउटा यो कपासको धागा, आफ्नो हातले बनाएको धागा मिसाएर एउटा चिवर स्पेसली आफ्नो छोरा लागि बनाउनु भयो। अनि जब भगवान बुद्ध यहाँ आएको बेला उहाँका बुवा आमा यहाँका जनताहरू आएर उहाँका स्वागत गर्नुभयो। अनि त्यताको जुन चाहिँ छ सानो त्यो स्तूपा हो, त्यहाँ चाहिँ एउटा ठुलो बोधि वृक्ष थियो, त्यसै मुनि बुद्ध र उहाँका चेलाहरू गएर बस्नुभयो। अनि आमाले गएर त्यो चिवर चाहिँ बुद्धलाई दान गरे, तर बुद्धले स्वीकार नगरेर आमा यो मलाई व्यक्तिगत नदिएर यो चाहिँ सङ्घदान गर्नु, सङ्घदान गर्दा हजुरलाई धेरै पुण्य पाउनुहुन्छ, आशीर्वाद पाउनुहुन्छ। अनि आमाले त्यो लुगा सङ्घदान गरेको त्यो ठाउँमा। अनि यो बिहारमाथि एउटा स्तूप चाहिँ छ, त्यसको नाम चाहिँ अष्टकोण स्तूपा, जहाँ बुद्धले आफ्नो बुवासँग फर्स्ट टाइम भेट गरेर अनि आफ्नो बुवालाई चाहिँ मजिमा निकायको 5वटा सूत्र चाहिँ ज्ञानमा दिनुभयो, पञ्चशील ज्ञान। अनि उहाँका आमा बुवा फर्केर दरबारमा गए। नेक्स्ट डे बुद्ध एन्ड उहाँका चेलाहरू सबै आफ्नै राज्यमा चाहिँ भिक्षापन गरेर खाने। जब उहाँका बुवा महाराजा शुद्धोधनले यो सुनेपछि उहाँ दुखी भयो कि मेरो छोरा कपिलवस्तुको राजाको छोरा भएर राजकुमार भएर आफ्नै राज्यमा मागेर खाँदैछ, कति लाजको बेइज्जतीको कुरो हो। अनि उहाँ दुगडेर आउनुभयो आफ्नो छोराले, बाबु यस्तो भिक्षापन गरेर नखानु, तपाईँ राजाको छोरो हो, राजकुमार हो, यस्तो मागेर खाँदा तिम्रो बुवा यो राजको ठुलो बदनामी हुन्छ, बेइज्जती हुन्छ। अनि भगवान् बुद्धले भने अब म हजुरको छोरा सिद्धार्थ होइन, राजकुमार होइन, म भिक्षु भइसकेँ, मेरो धर्म यही हो। अनि उहाँको बुवाले चाहिँ सबैजनालाई चाहिँ इन्भाइट गरे दरबारमा, जति दिन बस्नुहुन्छ आउनु दरबारदेखि भोजन दान लिएर भोजन खानु। अनि यहाँदेखि भोजन दान लिन दरबारमा जानुभयो, त्यहाँ गएर भोजन दान लिए, भोजन खाए। अनि जुन भिक्षा पात्र हुन्छ त्यो आफ्नो भाइ नन्दालाई दिनुभयो, सानी आमाका छोरा महाप्रजापति नन्दा कुमार।
नन्दकुमार।
अनि नन्दालाई दिए। अनि आफ्नो बुढी यशोधरासँग त्यही ठाउँमा भेट गरे। अनि यशोधरा पनि त्यो बेला एउटा साधारण रूपमा सेतो साडी लगाई केही नसिँगार गरी बस्नुभएको थियो। अनि यशोधराले जब आफ्नो श्रीमान बुद्धलाई त्यति दिनपछि त्यो भिक्षुको रूपमा हेरेर उहाँ चाहिँ रुन थाले। अनि उहाँले सोधे, तपाईँ मलाई किन छोडेर जानुभयो, मसँग एकचोटि भेट पनि गर्नु भएन। अनि भगवान् बुद्धले भने, म जाँदाखेरि आएँ तर तपाईँहरू सुत्नुभयो त्यो मैले डिस्टर्ब गरेन, एकछिन हेरेर बल्ल गएको यहाँदेखि। अनि त्यो बेला उहाँका छोरा राहुल 8 वर्षको थिए। अनि राहुल खेल्दै खेल्दै आइपुगे। अनि आमालाई रुँदा हेर्दा आमासँग सोधे, आमा तपाईँ किन रुनुभयो, उहाँ चाहिँ को हो? अनि उहाँले भन्नुभयो, यो हजुरको बुवा, जाऊ बुवासँग आफ्नो अंश माग्नुहोस्। अनि भगवान् यति राहुल सुन्दा दुगुडेर गएर आफ्नो बुवाको औँला समाते। अनि उहाँको पछाडि पछाडि अनि यहाँसम्म आए। अनि नन्दा त्यो भिक्षा पात्र लिएर आउनुभयो। अनि राहुल यही ठाउँमा आएर आफ्नो बुवासँग आफ्नो अंश मागे। अनि भगवान् बुद्धले भन्नुभयो, मसँग त अहिले केही छैन, मैले सबै त्याग गरिदिएँ, भिक्षु भइसकेँ, के दिन सक्छु? अनि राहुलले भन्यो, होइन हजुर मेरो बुवा हुनुहुन्छ, हजुरसँग जे छ त्यही दिनुहोस्, त्यही मेरो अंश हो, हजुरको चिनो पनि। अनि भगवान् बुद्धका दुईजना चिफ डिसाइपल थिए, सारीपुत्र र मोगलाना। अनि ऊ दुईजनाले चाहिँ भगवान् बुद्धले बोलाउनु भयो, भन्नुभयो यो मेरो छोरा मसँग अंश माग्दैछ, मसँग त केही छैन, यही ज्ञान छ जुन हजुरहरूलाई दिएको, त्यो सबै राहुललाई दिनुहोस्, त्यसको अंश त्यही हो र मेरो चिनो पनि। अनि राहुललाई यही ठाउँमा सारीपुत्रहरूले राहुललाई ज्ञान दिएर अनि त्यो चिवर लगाएर बाल मुण्डन गरेर राहुललाई पनि प्रव्रजित गरिदिएको ठाउँ। अनि त्यो भिक्षा पात्र जुन नन्दलाई दिनुभयो थियो, त्यो भिक्षा पात्र चाहिँ राहुललाई दिनुभयो, यो मेरो चिनो। अनि यही चाहिँ राहुल भिक्षु भइदिएको ठाउँ। अनि यही ठाउँमा पछि भगवान् बुद्धले आफ्नो भाइ नन्दलाई पनि ज्ञान दिएर यही ठाउँमा बुद्ध त्यो पनि नन्दा पनि भिक्षु भइदिएको ठाउँ यही हो। अनि आमाले लुगा दान गरेको ठाउँमा 3 महिना बसेर भगवान् बुद्धले प्रवचन दिनुभयो। अनि प्रवचन दिँदा 500 जना मान्छे चाहिँ भिक्षु भएको थिए, ठुला ठुला मान्छेहरू, राजा राजकुमार अरू थुप्रै राजका जनताहरू। अनि उहाँका आमा पनि उहाँका प्रवचन सुनेर धेरै खुसी हुनुभयो। उहाँले पनि आफ्नो छोरासँग यही ठाउँमा रिक्वेस्ट गरेको कि म पनि हजुरको शरणमा आउन चाहन्छु, भिक्षुणी हुन चाहन्छु। तर बुद्ध भगवान्ले मानेनन्, किनकि त्यो बेला लेडिज भिक्षुणी चलन थिएन। अनि धेरै रिक्वेस्ट गर्दा आनन्दले पनि रिक्वेस्ट गरे। अनि बुद्धले भन्नुभयो, ठिक छ म हजुरलाई आफ्नो सङ्घमा लिन्छु, तर यसमा 8 नियम हुन्छ, त्यो नियमको पालना गर्नुपर्छ, त्यो गर्न सक्नुहुन्छ भने म हजुरलाई आफ्नो सङ्घमा लिने। अनि उहाँले त्यो नियम भने अनि उहाँले पालना गर्नुभयो। पछि इन्डिया वैशालीमा गएर आमालाई ज्ञान दिएर आफ्नो सङ्घमा लिएको। उहाँको आमा चाहिँ फर्स्ट लेडिज नन महाप्रजापति गौतमी हुनुभएको। अनि यहाँ 3 महिना बर्खावास बस्नुभएको थियो। त्यो बेला नुहाउने यो कमल पोखरी, यो घाँस भएको, अनि त्यहाँ बिहार स्तूपको बिचमा एउटा इनार चाहिँ छ पानी खाने, त्यो इनार चाहिँ यो स्तूप बिहारभन्दा पनि पछि इनार छ। यही हो। नमो बुद्धाय।
धन्यवाद।
सकेपछि बुद्धलाई लिनको लागि शुद्धोधनले सेना पठाउनु भएको थियो। त्यो सेना उहाँ जाने भिक्षु बन्ने के कारण रहेछ भन्दा दरबारमा चाहिँ उहाँ आउन नखोज्नु भएको। अनि पछि जब शुद्धोधनलाई थाहा भयो, शुद्धोधनले बुद्धको लागि एउटा विहार बनाउनु भयो छुट्टै ठाउँमा, दरबारभन्दा अलि पर होइन। यो ठाउँलाई कुदान भनेर भनिन्छ, अहिले निग्रोधाम भनेर पनि भनिन्छ यो ठाउँलाई। यहाँबाट थोरै तल गोटिहवा छ, जहाँ चाहिँ कर्कुछन्द बुद्ध जन्मिएको ठाउँ को रूपमा लिइन्छ। र यो ठाउँमा हामीले देख्न सक्छौँ यो चाहिँ एउटा विहार हो। यो विहार विशेष गरेर बुद्ध र बुद्धका सँगै आएका भिक्षुहरूलाई बस्न बनाइएको थियो भने अर्को यहाँ हामीले त्यो स्तूपा देख्न सक्छौँ। त्यो स्तूपामा चाहिँ के गरिन्थ्यो भने दान, भिक्षुहरूलाई दान दिनको लागि गाउँबाट मान्छेहरू आउनुहुन्थ्यो र गौतम बुद्धलाई प्रजापति गौतमीले आफ्नै हातले बनाएको सुनको धागोसितको जुन चिवर थियो त्यो चिवर दान गरिएको ठाउँको रूपमा पनि यो ठाउँलाई लिन सकिन्छ। यो ठाउँ त्यो ठाउँको रूपमा परिचित छ। र यहाँ एकदमै स्पष्ट रूपमा यो हामीले के देख्न सक्छौँ भने भग्नावशेषहरू देख्न सक्छौँ। यो निकै महत्त्वपूर्ण ऐतिहासिक ठाउँ कुदान। हामी अनुराग साहित्य समाजको धम्म साहित्यिक यात्रामा आएका छौँ। यो धम्म साहित्यले प्राचीन इतिहासलाई उजागर गर्ने कुरामा निकै ठुलो योगदान दिएको छ।
यो हाम्रो धम्म यात्रा साहित्यिक हुँदै अति महत्त्वपूर्ण बौद्धसँग जोडिएका अति महत्त्वपूर्ण धार्मिक स्थलहरूको भ्रमण गरिएको छ। आजको यो सौहार्दपूर्ण वातावरणमा यो मौका प्रदान गर्नुहुने अनुराग साहित्य परिवारप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
धन्यवाद। र यो अरू साहित्यिक यात्राभन्दा कार्यक्रमभन्दा यो पृथक भइरहँदाखेरिमा कस्तो अनुभव भएको छ?
आजको कार्यक्रम एउटा पारिवारिक रूपमा, साहित्यिक रूपमा र धार्मिक क्षेत्रहरूको अवलोकन भ्रमणका साथसाथमा जुन साहित्यिक वाचनहरू पनि भएका छन् र सबैका आफआफ्ना विचारहरू प्रकट हुँदै साहित्यिक मन्थनका साथ यी पुरातात्विक सम्पदाहरूको अवलोकन भ्रमणले थप उत्साहित बनाएको छ र भोलिका दिनमा पनि अनुराग साहित्य समाजबाट हुने यस्तै कार्यक्रमहरूमा नछुटिकन आफूलाई सहभागी गराउन मनैबाट जाने उत्प्रेरणा जागृत भएको छ।
तिमी बदलियो साइनो, बदलियो संसार, बदलियो जीवन, बदलियो संसार, बदलियो जीवन, तर उस्तै छु म, उस्तै छ यो माया, तर उस्तै छु म, उस्तै छ यो माया। तिमी त फुल हौ नवैले फुल्नु, तिमी त फुल हौ नवैले फुल्नु, काँडा झैँ बस्न सकिन घेरी, काँडा झैँ बस्न सकिन घेरी, तिम्रै भई जिउँछु म अर्को जुनी, तिम्रै भई जिउँछु म अर्को जुनी, ढाँटेन भने भाग्यले फेरि, ढाँटेन भने भाग्यले फेरि, बदलियो तिमी, बदलियो साइनो। माया हो मन्दिर, माया हो देउता, माया हो मन्दिर, माया हो देउता, भन्थ्यौ नि गर्छु माया केही पूजा, भन्थ्यौ नि गर्छु माया केही पूजा। भत्कायो मन्दिर लत्यायो देउता, भत्कायो मन्दिर लत्यायो देउता, जिन्दगी मेरो ध्वजा, जिन्दगी मेरो हो ध्वजा ध्वजा, बदलियो तिमी बदलियो साइनो, बदलियो संसार बदलियो जीवन, बदलियो संसार बदलियो जीवन, तर उस्तै छु म उस्तै छ यो माया, तर उस्तै छु म उस्तै छ यो माया।
वाउ, दामी दामी।
सावधान मालीहरू, बगैँचाबाट फुल चोरिन सक्छ।
ओहो,
सावधान मालीहरू, बगैँचाबाट फुल चोरिन सक्छ। सावधान मालीहरू, बगैँचाबाट फुल चोरिन सक्छ। प्रेमीले चाह्यो भने, प्रेमीले चाह्यो भने पिंजडाबाट बुलबुल, बुलबुल भनेको चरा हो। सावधान मालीहरू, बगैँचाबाट फुल चोरिन सक्छ। प्रेमीले चाह्यो भने पिंजडाबाटै बुलबुल चोरिन सक्छ। म ढुक्क छु, म ढुक्क छु, तिमीले कुनै सुइको सम्म पाउने छैनौ।
के भनेको यस्तो?
म ढुक्क छु, तिमीले कुनै सुइको सम्म पाउने छैनौ। म ढुक्क छु, तिमीले कुनै सुइको सम्म पाउने छैनौ। जति लुकाऊ मबाट त्यो तिम्रो दिल चोरिन सक्छ।
ताली ताली। दोस्रो मुक्तक।
दोस्रो मुक्तक।
सुन्नुभयो, एउटा पकौडा ल्याएर दिएको त।
गुलाबको सुगन्धले तानिएको हुँ म।
ओहो,
गुलाबको सुगन्धले तानिएको हुँ म, गुलाबको सुगन्धले तानिएको हुँ म, अनि तिम्रो हृदयमा छानिएको हुँ म। गुलाबको सुगन्धले तानिएको हुँ म, अनि तिम्रो हृदयमा छानिएको हुँ म। ऐरे गैरे भन्छौ आज तर कुनै बेला, ऐरे गैरे भन्छौ आज तर कुनै बेला तिमीबाटै तिम्रो राजा मानिएको हुँ। ल, यो चाहिँ प्रमोद दाइलाई है। अब लास्ट मुक्तक, यो पुरै प्रमोद दाइलाई समर्पण। कति सहज, कति सहज मधुशाला छिर्न सकिन्छ। मधुशाला भनेको थाहा छ? गीत गाउनु नाच्ने ठाउँ होइन, बसेर प्याला ठोक्याएर खाने ठाउँ हो। कति सहज मधुशाला छिर्न सकिन्छ, कति सहज मधुशाला छिर्न सकिन्छ, प्यालासँग मात्र पीडा चिर्न सकिन्छ। कति सहज मधुशाला छिर्न सकिन्छ, प्यालासँग मात्र पीडा चिर्न सकिन्छ। कति सहज मधुशाला छिर्न सकिन्छ, प्यालासँग मात्र पीडा चिर्न सकिन्छ। साउहरू ती तमसुक च्यातेर बस्नु, साउहरू ती तमसुक च्यातेर बस्नु, सपनीमा सबै ऋण तिर्न सकिन्छ।
ओहो,
जब ढुङ्गाहरू विचारको कुरा गर्छन्, जब ढुङ्गाहरू विचारको कुरा गर्छन् तब कमिलाहरू आकारको कुरा गर्छन्। जब ढुङ्गाहरू विचारको कुरा गर्छन् तब कमिलाहरू आकारको कुरा गर्छन्। तिमी बुद्धलाई हिटलरसँग तुलना गर्छौ, तिमी बुद्धलाई हिटलरसँग तुलना गर्छौ, तब परेवाहरू हतियारको कुरा गर्छन्। धन्यवाद।
भाषणमा फस्ने देशका जनता हामी, झुटो भाषणमा फस्ने देशका जनता हामी, युवाहरू खाडी बस्ने देशका जनता हामी, झुटो भाषणमा फस्ने देशका जनता हामी, युवाहरू खाडी बस्ने देशका जनता हामी। सानै रोगले, सानै रोगले मर्छन् कोही निर्मल सर, सानै रोगले, सानै रोगले मर्छन् कोही, उपचारै नपाएर सानै रोगले, सानै रोगले मर्छन् कोही, उपचारै नपाएर डाक्टर भने अनसन बस्ने देशका जनता।
दामी दामी।
कुनै काम नगरे पो केही भन्न मिल्छ? सरकारले कुनै काम नगरे पो केही भन्न मिल्छ? सरकारले कुनै काम नगरे पो केही भन्न मिल्छ? दुई चार होइन सबैजना मरे पो केही भन्न मिल्छ?
सरकारले कुनै काम नगरे पो केही भन्न मिल्छ, दुई चार होइन सबैजना मरे पो केही भन्न मिल्छ। खालि विरोध मात्र गर्ने होइन, बुझ्नुहोस् महोदय, खालि विरोध मात्र गर्ने होइन, बुझ्नुहोस् महोदय, मैले घाटको उद्घाटन गरे पो केही भन्न मिल्छ।
वाह वाह वाह। ल
समयमै समाधान नहुने समस्या पछि गम्भीर हुन्छ। समयमै समाधान नहुने समस्या पछि गम्भीर हुन्छ। यति बताइदिनुहोस् मलाई समय कहाँ स्थिर हुन्छ। यहाँ समस्या समाधानका लागि कति दौडिनुपर्छ, यहाँ समस्या समाधानका लागि कति दौडिनुपर्छ। भनसुन नगरी केही हुँदैन, बेकारमा थकित शरीर हुन्छ। भनसुन नगरी केही हुँदैन, बेकारमा थकित शरीर हुन्छ।
वाह
मैले पनि यो व्यवस्था बदल्नका लागि पसिना बगाएको थिएँ।
वाह वाह।
मैले पनि यो व्यवस्था बदल्न पसिना बगाएको थिएँ। कस्तालाई नेता बनाइयो सम्झेर अहिले पिर हुन्छ। कस्तालाई नेता बनाइयो सम्झेर अहिले पिर हुन्छ। कसलाई के भन्नु खै, केही गल्ती आफैले पनि गरियो। कसलाई के भन्नु खै, केही गल्ती आफैले पनि गरियो। समयलाई बुझ्न नसक्नेको अभागी यही तकदिर हुन्छ। समयलाई बुझ्न नसक्नेको अभागी यही तकदिर हुन्छ। आज सँगै भएका भोलि साथमा नहुन पनि सक्छन्। आज सँगै भएका भोलि साथमा नहुन पनि सक्छन्। केही राम्रो गरेर गए धेरैले सम्झिने यही तस्बिर हुन्छ। केही राम्रो गरेर गए भोलि सम्झिने यही तस्बिर हुन्छ। आश निराशामा परिणत हुनुभन्दा परिवर्तन हुनुपर्छ। आश निराशामा परिणत हुनुभन्दा परिवर्तन हुनुपर्छ। नेताकै झोले बनेर हरेक स्वाभिमानीको झुकेको शिर हुन्छ। नेताकै झोले बने हरेक स्वाभिमानीको झुकेको शिर हुन्छ।
वाह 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 वाह। तपाईँले त अहिले
मन पराएको याद आयो। तिमीले आफै मलाई मन पराएको याद आयो, दुवै मिली एक आपसमा हराएको याद आयो। तिमीले आफै मलाई मन पराएको याद आयो, दुवै मिली एक आपसमा हराएको याद आयो। कस्तो कस्तो कुरा गर्थ्यौ हामी दुई भेट हुँदा, कस्तो कस्तो कुरा गर्थ्यौँ हामी दुई भेट हुँदा, डाँडामाथि जङ्गलमा गाई चराएको याद आयो। तिमीले आफै मलाई मन पराएको याद आयो, दुवै मिली एक आपसमा हराएको याद आयो।
दिन सकिन्छ यार, सधैँ भ्याक्सिन होइन।
रुखमुनि छारीमा जोडी हामी बस्दाखेरि, त्यो के है, त्यो रुखमुनि के, त्यो रुखमुनि छारीमा जोडी हामी बस्दाखेरि बेहोसीमा तिमीले मलाई कराएको याद आयो, तिमी आफै मलाई मन पराएको याद आयो। एक आपसको अँगालीमा रमाएर लिन भई, एक आपसको अँगालोमा रमाएर लिन भई, तिमीलाई मैले आत्मशान्ति बनाएको याद आयो, तिमी आफै मन पराएको याद आयो, दुवै मिली एक आपसमा हराएको याद आयो।
दिन सकिन्छ यार साथी, रात सकिन्छ, उमेरसँगै यो वयसको उन्माद सकिन्छ। दिन सकिन्छ यार साथी, रात सकिन्छ, उमेरसँगै यो वयसको उन्माद सकिन्छ। सत्य यही हो, एक दिन सबैले मर्नुपर्छ। सत्य यही हो, एक दिन सबैले मर्नुपर्छ। यही शरीर ढलेपछि सबैको घात सकिन्छ। यही शरीर ढलेपछि सबैको घात सकिन्छ, रात सकिन्छ, उन्माद सकिन्छ। एक दिन मर्नुपर्छ, मरेपछि घात सकिन्छ।
घर हुनेछ राम्रो फुलबारी भएपछि। ओहो, घर हुनेछ राम्रो फुलबारी भएपछि, घर हुनेछ राम्रो फुलबारी भएपछि, महिला र पुरुष हाराहारी भएपछि, घर हुनेछ राम्रो फुलबारी भएपछि, महिला र पुरुष हाराहारी भएपछि, स्वर्गमा नै भए जस्तो लाग्छ मुकेश तिमीलाई, स्वर्गमा नै भए जस्तो लाग्छ मुकेश तिमीलाई, सँगै जीवन बिताउने तिम्रो नारी भएपछि।
है, है। आऊ सुटुक्क सपनीमा अङ्गालो खाली राखेको छु। आऊ सुटुक्क सपनीमा अङ्गालो खाली राखेको छु, हजारौँ दिनदेखि यो जवानी सँगाली राखेको छु। आऊ सुटुक्क सपनीमा अङ्गालो खाली राखेको छु। अँध्यारो छ डर मानी बिचैबाट फर्किन्छौ कि भनी, अँध्यारो छ डर मानी बिचैबाट फर्किन्छौ कि भनी, तोरीको तेल हाली दीप जलाउन थाली राखेको छु। आऊ सुटुक्क सपनीमा अङ्गालो खाली राखेको छु, हजारौँ दिनदेखि यो जवानी सम्हाली राखेको छु।
मुर्झाएको फुललाई अब सुवास किन हुनुपर्छ? जीवन चलिरहन्छ, तिमी बिना म उदास किन हुनुपर्छ? मुर्झाएको फुललाई अब सुवास किन हुनुपर्छ? जीवन चलिरहन्छ, तिमी बिना म उदास किन हुनुपर्छ? मलाई माया गर्ने मेरै घरमा व्यवस्था गरिसकेको छु। मलाई माया गर्ने मेरै घरमा व्यवस्था गरिसकेछु। यति भन अबदेखि तिम्रा लागि म खास किन हुनुपर्छ? यति भन अब म तिम्रा लागि खास किन हुनुपर्छ?
घरि उता लतार्यो अब के गर्छौ? समयले घरि यता घरि उता लतारी अब लतार्यो अब के गर्छौ? मङ्सिर भन्यो, माघ भन्यो, भाका टार्यो अब के गर्छौ? समयले घरि यता लतार्यो, घरि यता घरि उता लतार्यो अब के गर्छौ? मङ्सिर भन्यो, माघ भन्यो, तार्यो अब के गर्छौ? भन्न त 81को फागुन भनिरहेका छौ, भन्न त 81को फागुन भनिरहेका छौ। मङ्सिरले लात मार्यो अब के गर्छौ?
अहिले हामी कहाँ छौँ?
लुम्बिनी।
ओहो, कस्तो लागिरह?
मलाई दामी।
अब हामी के गर्न जान लागिरहौँ?
घरका मान्छेलाई दामी, अरूलाई थाहा छैन।
ए रकिङ। हामीसँग मधु दाई हुनुहुन्छ।
कति मिठो है, साह्रै मिठो लागिरहेको छ यो
बडा मजा आइरह।
बडा कडा तरिकाको मजा
ल अब हामी चाहिँ छुट्टिन्छौँ, अब डुङ्गामा चढ्छौँ क्यारे होइन?
डुङ्गामा।
सबै र बाख्रा उकाली लागे, सबै र बाख्रा उकाली लागे, गोर्ले बाख्रा खाइ।
हामी आज अनुराग साहित्य समाजको आयोजनामा कपिलवस्तुको तौली हावा, तिलौराकोट, निग्लिहवा, गोटिहवा, सग्रहवा, जगदिशपुर ताल र कुदान, जसलाई निग्रोधाम भनेर भन्ने गरिन्छ, ती ठाउँहरूको यात्रा सकेर यति बेला हामी लुम्बिनी आइपुगेका छौँ र यो यात्रालाई हामीले धम्म यात्रा, धम्म साहित्यिक यात्रा भनेर नाम दिएका छौँ। हामीले धेरै साहित्यिक रचनाहरू पनि सुन्यौँ। 22 जनाको टोली हाम्रो यो यात्रामा सहभागी थियो र यो यात्राले हामीलाई धेरै कुराहरू सिकाएको छ। यसरी यात्रामा हिँड्दाखेरि एकअर्कासँग नजिक हुनेदेखि लिएर अनि धेरै कुराहरू हुँदो रहेछ। आज यो यात्रा प्रारम्भदेखि नै निकै रमाइलो भइरहेको थियो। हामीलाई दिन छोटो भएको कारणले गर्दाखेरि अझै हामी यात्रामा रमाउन चाहे जति रमाउन सकेनौँ, तर यसले हामीलाई फेरि पुनः अर्को धम्म साहित्यिक यात्राको लागि उत्प्रेरित गरिरहेको छ। यो यात्रामा सहभागी जति पनि हुनुहुन्छ, अनुराग साहित्य समाजको आजीवन सदस्य, समाजका विभिन्न प्रतिष्ठित व्यक्तिहरू हुनुहुन्छ, विभिन्न सङ्घ संस्थाको नेतृत्व गरिरहेका व्यक्तित्वहरू हुनुहुन्छ र त्यो यात्रा हामी लुम्बिनीको मायादेवीमा आएर हाम्रो धम्म यात्रालाई विसर्जन गर्ने कार्यक्रम छ। हामी मायादेवी मन्दिरतर्फ प्रवेश गर्न खोजिरहेका छौँ।
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखैमा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। चित्त शुद्ध होस् मेरो, बोली बुद्ध होस्, मेरो पैतालाले किरै नमरोस्। चित्त शुद्ध होस् मेरो, बोली बुद्ध होस्, मेरो पैतालाले किरै नमरोस्। राम्रो आँखामा फुल्छ राम्रै संसार, काँडाको आँखैमा काँडै संसार, काँडाको आँखैमा काँडै संसार।